म र मम्मी चाहिँ आज चाहिँ म र मम्मी चाहिँ अब मम्मी चाहिँ घाँस काट्नु अनि म चाहिँ आलु खन्नु जाँदैछु। यो चाहिँ हाम्रो ड्रेस हो, यो गम्बुट लगाउनुपर्छ सेफ्टीको लागि यो ड्रेस हो। मम्मी चाहिँ गइसक्नुभयो, अरू चाहिँ घरमा छोडेको। पापा र सुनिल चाहिँ यो के गर्नुहुन्छ अरे, च्याउ रोप्ने ठाउँ बनाउनुहुन्छ। बहिनी खाना सब्जी, कोपा चाहिँ सेक्युरिटी गार्ड हो, त्यहाँ बसिरहनुहुन्छ कोपा चाहिँ। अनि हामी चाहिँ आलु खन्नु जाँदैछौँ। अब मम्मी चाहिँ घाँस काट्नु जानुहुन्छ, मम्मी चाहिँ घाँस काट्नुहुन्छ, म चाहिँ
आमामा हिजोको मकै आज पनि फेरि
त्यहाँ स्वर्ग पाएछ नि त। यहाँ चाहिँ हिजो लसुन रोपेको थियौँ हामीले चाहिँ, अनि उखालिदिएपछि मकैले चाहिँ स्वर्गमा गएँ भनेर यति राम्ररी उठेछ।
लग्यो बिचरा।
यो हाम्रो मम्मीले गर्नुभएको सबै कोपीहरू हो। हाम्रो मम्मी एक्लै हुनुहुन्छ घरमा, र पनि सबै काम भ्याउनुहुन्छ, यति धेरै मिहिनेत गरेर कोपी रोप्नुहुन्छ
हिजो मैले यहीँबाट चिन्डे टिपिलिएको।
यहाँबाट। यो चाहिँ चिन्डे भन्छ यसलाई चाहिँ, तपाईँहरूकोतिर के भन्छ? यो चिन्डे चाहिँ हामीले हिजो मम्मीले यहाँको चिन्डे गरेर मम्मीले स्पेसल बनाउने हुने भनेकै चिन्डे हो। अनि चिन्डे बनाइदिनु भएको थियो हामीलाई, चिन्डेको अचार। यो चाहिँ मम्मीले कोपी रोप्नु भएको, वारपार दुई काला चाहिँ रोप्नु भएको रहेछ। अनि अब म चाहिँ आलु खन्नु आएको यहाँ। कहाँ खन्नु?
यहाँ त भटोमा छेउछेउ त छ है।
ला भेट भट्नु यहाँ खन्नु आलु यहीँबाट। अब म चाहिँ यहाँबाट आलुको अलिक आलु चाहिँ खन्ने बेला भएको रहेनछ, तर आलुको बोट मरेकोले चाहिँ आलु खन्नु पर्ने भयो। अब म आलु खन्ने परे। अब म कसरी देखाउने त? अब म चाहिँ आलु खन्छु। यहाँ चाहिँ कोदाली
जमाउ अनि एकछिन ल होल्ड गर है। कोट्याउँदै जाउ त अरू पनि।
म
लु है, जलकेनीमा चाहिँ यस्तो फल्दो रहेछ है आलु, त्यो पनि अर्ग्यानिक एकदम।
यो चाहिँ कत्रो नि, यो चाहिँ हेर्नु न कत्रो।
त्यही त कत्रो हो यो त, आमामामा अर्ग्यानिक पो त, त्यो पनि बिना रासायनिक मल, सिर्फ कम्पोस्ट मलको हो।
जहिले सुनिले
यहाँ चाहिँ मिसहरू बसिराख्नु भएको छ, अलिअलि गल्नु भएको छ।
धेरै नै
अनुहार हेर्दा त धेरै गलेको जस्तो त देख्दैन।
कुरा गर्दैछ भन्नुहुँदैछ।
नमान्नुहुने तपाईँ? हामी सुन त साह्रै अल्छी हो, मलाई त अनि रिस उठिहाल्छ कि।
ए बोर्कीमा राख, बोर्कीमा अरू ऊ पर ज्वाइँको ज्याकेट
मोबाइल रोप्न आँटेको कविता?
हजुर, यहाँनिर भोलि पर्सि ठुलो आइफोन फल्छ कि भनेर नि, मेरो स्यामसङ मात्रै हो कि आइफोन फल्यो भने
आइफोन हुन्छ होला हौ साँच्ची, रोप रोप।
आइफोन भयो भने तपाईँलाई पनि दिन्छु ल।
ल ल ल, अनि आइफोन पाएपछि चाहिँ म दामी भ्लग बनाउनु पर्यो आइफोनबाट। मौसमले चाहिँ के हो सुनै निकाल्न आँट्यो के हो यहाँबाट? हो मौसम,
म यो बनाउनु होइन,
सुन खनेको,
ल्याउनु त,
सुन खनेको।
हो त्यो माथि बदल राख्न अब फेरि
ल्याउनु न नि अलिक
ए सुन भनेको त आलु पो निकाल्यो त यो मान्छेले त।
अलि माथि अर्कोमा राख्नु।
म आलु
उ त्यो सबै झर्कै बरु सराइदिउँ न अनि।
के फलेको यो ढुङ्गाहरू निस्केको?
हाम्रो त यसरी निस्किन्छ नि ढुङ्गा बाटो, यस्तो कलरको हुन्छ नि, हामी रोप्छौँ कि यस्तो ढुङ्गा, अनि यसरी फल्छ नि।
के साह्रो निस्केको आलु? लु
हो यो ढुङ्गा त
एउटै बोटमा यति फलेको देखाउनु न। त्यो छेउबाट किन्नु नि, त्यस्तो टाढोबाट के।
के हो मौसम, आलु निस्केर छक्कै परेको?
आलु निस्केर हरेस भइसकिसक्यो मान्छेहरू टिप्दा टिप्दा सकिन।
टिप्ने खेताला चाहिँ अर्कै ल्याउनु पर्छ।
आलु कभी गलियो आलु खनेर।
बहुत
ओबे
बुढीको आलु खनाइ चाहिँ हो होइन।
ल नि
छोड्दैछ
चोर्दैछु।
छोड्दैछ समातेको पनि
यो अर्को बिरुवाको त लिएको होइन नि। आमामामामामा यो खालको आलु त के साह्रो यार, पोका पोका फलेको।
भन्नु नि आलु फलेको त नि यस्तो फल पो हुन्छ बहुत अन्त नि।
फलेकै भन्नु होला नि। अँ माथि माथि फल्नु पर्ने होइन।
जरा होला हौ यो, दाना लागेको होला हौ जरा।
ए अँ आलुमा के साह्रो दाना लागेको
अन्त नि फल्नु त बोटमा पो फल्छ त
यसरी भन्नुपर्ने होला है।
तर यहाँ त फलेको रहेछ नि बोट भएकोमा त।
माथिमा।
के फलेको रहेछ?
तल गएर झन् बोट छ
गएकै म चाहिँ भिडियो खिचिरहेको।
मेरो सालीको कपालबाटै त्यस्तै खतरा।
सालीको कपालबाटै
अब अलिकति खनेको एक डोको भइहाल्यो। अलिक खनौँ भन्दा पनि अब कसले बोक्ने,
बोक्ने म एउटा।
बोक्नु ल।
अब चाहिँ हामी आलु खनिसकेर पनि
डोकोमा अट्दैन। अब यति बोकेर जानुपर्छ। ल
जाउँ ल।
कता कताको भ्लगमा हेर्नु हौ।
ल मैच्याङ। यता हाम्रो कविले दिन थाल्यो। जाउँ लु, सामान छुट्छ है।
ससुरालीमा आएर सुनिल चाहिँ पुरा भारी बोक्दै हुनुहुन्छ,
भारी होइन, आलु बोक्दैछु, आलु
आलुको भारी बोक्दै हुनुहुन्छ बिचरा।
खेतालाहरू, मेरो खेतालाहरू खै।
स्पेसल इन्डियाबाट आउनुभएको नि त हौ हाम्रो भरिया चाहिँ। सुनिल चाहिँ आलुको भारी बोकेर जाँदै हुनुहुन्छ।
सामान छुट्छ है।
अब हाम्रो चाहिँ आजलाई
मौसमीको फुल पनि देख्नु। यो चाहिँ मौसमीको फुल है, मौसमीको नामको फुल। हाम्रो राईको चाहिँ यहाँनिर चाहिँ उयो राखेको हुन्छ क्या भने
एउटा कविता भ्लगर, कविताको सब्सक्राइब गरिदिनु होला हाम्रो सब्सक्राइबरहरूले।
निकाल्न परे
अब यो त पहेँलो पनि फुल्छ क्या हो। ए फलेको रहेछ।
फलेको हो क्या। यो चाहिँ मौसमीको फुल हो क्या, यो चाहिँ मौसमीको उ त्यो राखेको छ।
यसको नाम, फुलको नाम चाहिँ के हो खासमा?
के भने नि मौसमीको के भन्छ, सातो, सातोलाई के भन्छ हौ पर्वतेमा त्यहाँ राखेको छ क्या यहाँनिर। राईको त्यस्तो हुन्छ नि त।
बरको रुखमा छ नि लै लै।
जाउँ न,
बिचरा भएर चाहिँ गाउँमा भएर
गलेको छैन।
यो चाहिँ हाम्रो आलुबारी हो, यो चाहिँ कोपी हो। यो चाहिँ मम्मीले चाहिँ कति धेरै कोपी रोप्नु भएको रहेछ। हाम्रो चाहिँ आलु अझै खन्नु बाँकी छ। आलु खन्ने बेला चाहिँ अलिक भएको थिएन, तर आलुको बोटहरू मरेकोले गर्दा चाहिँ अलिक छिटै खन्नु पर्ने भयो।
बिर्सिनु कुट्नु पर्छ नि।
मकै गोड्दै खन्नुपर्छ। हाम्रो खाजा खाने टाइम भएर आएको। अब हामी चाहिँ मोमो बनाएर खाने प्लानिङमा छौँ।
होइन है गएन मै।
कहाँ
यो त, यो पनि त्यही हो, यो त माथि होला होइन?
होइन, यो त माथि सोध त,
अँ त्यो सेम छ, एकै खालको हो नि त।
जानु है।
तलै त थियो, म त अनि देखिनँ त। फेरि यिनै देखिनँ र
लसुन थन्काइसक्नु भयो, लसुन थन्काइसक्नु भयो।
तिमीले खानु। हात पखालेर त नानी पहिला खाजा खाऊ।
कोपा चाहिँ नाच्दै हुनुहुन्छ यहाँ।
तिरिरी मुरली बज्यो बनैमा बनैमा लौ माया नमारे हो बनैमा लौ माया नमारे। अनि के कुन गीत तपाईँलाई अर्को आउँछ?
यहाँ हामी चाहिँ गोठमा छौँ अहिले। यहाँ चाहिँ हाम्रो गाई गोठ हो, गाई छ, यहाँ गाई छ।
पप्पा तपाईँ कुन भाइ पो?
बहिनीले चाहिँ इन्टरभ्यू लिइरहेको छ कोपाको।
तपाईँ कुन भाइ पो?
कोपा भनेको चाहिँ हाम्रो बाजे हो।
को नि जान्दै छैनौ?
कति वर्ष पुग्नु भयो बाजे? कति वर्ष पुग्नु भयो तपाईँ?
को नि आमा बाबु मरिगयो, अन्त छोरा
हाम्रो कोपा चाहिँ 85 वर्ष पुगिसक्नुभयो,
आइया।
तर पनि यत्रै हुनुहुन्छ। मम्मीले चाहिँ पछाडिपट्टि सिकाउनु हुँदैछ।
हजुर कोपा, तपाईँहरू कति भाइ हो?
खोइ भएन भएन, खोइ
कोपा तपाईँहरू त कति भाइ पो हो?
आठ भाइ।
जनता जेठादेखि भन्दै जानु न, भन्दै जानु त। को को?
जेठा
भन्दै जानु न, जेठा भन्दै,
के हुन्छ
जेठादेखि भन्दै जानु न, को को हो तपाईँहरूको दाजुभाइ?
तल अर्जुनको बाउ जेठा, पर पुर्नेको कोपा माइला, तल के अरे मङ्गलबारीको
अनि अँ
साइला, ठकमानीको बाउ काइला, जमनीको बाउ अन्तरे, के अरे बिरेको बाउ जन्तरे, हर्को बाबु मन्तरे, मारु बाबु लाल ए कान्छा,
आफू कान्छा।
हर्कु बाउ भनेको चाहिँ को हो? हर्कु बाउ भनेको चाहिँ
हर्को बाबु
को हर्कु बाउ भनेको चाहिँ?
अर्को बाउ भनेको म हो, म भन्नु न।
म
एउटा गीत गाइदिनु न कपा, गीत गाउनु न एउटा।
आउँदैन कि त,
यता बसेर त्यहाँ त कस्तो नराम्रो आएको त्यो चाहिँ।
स्वरै हुँदैछ।
हुन्छ है गीत गायो भने त। यहाँ बस्नु न कपा,
हो बस्दिनँ हो,
उठ्नु न प्लिज, उठ्नु न। हाम्रो कपा कति ज्ञानी, उठ्नु न कपा, यहाँ बस्नु न एकछिन, उठ्नु त, उठ्नु न एकचोटि।
ल मर्ने बेलामा
म नै
गीत नगाउने।
गीत गाउनु न प्लिज, गोठमा बसेर
मलाई चाहिँ पछाडि फर्काइदिस् त नि।
आलु सेली हो अहिले गर न बरु यिनीहरूलाई त खाएरै नपकाइदिनु।
गीत गाउनु न एउटा। यो चाहिँ रिमिक्स, रिमिक्स।
यो चाहिँ हाम्रो गोठो कोपालेको चाहिँ इन्टरभ्यू यति नै। यहाँ चाहिँ मम्मी गोठमा चारो काट्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो गोठो, यो कोपाले अहिले केलाउनु भएको।
आलु पुऱ्याउन जानुभयो
यो हाम्रो लसुन, लसुनको कत्रो कत्रो पोटी छ
आलु।
लसुन।
मम्मी के को लसुन कतार कुट्नुभयो?
यहाँ चाहिँ लसुनहरू कत्रो कत्रो छ लसुन
कुटेकै छुइनँ
ए सेलिसके आलु चाहिँ खै।
चाहिँ। अनि यो चाहिँ यो हाम्रो धेर पाकेको छ नि आलु त।
अनि।
यो चाहिँ हाम्रो आलु हो आजको खाजा।
लसुन र आलु कतार।
यहाँ मम्मीले अब खाजा कराउँदै दिनु आँट्नु भएको, ढिलो भयो भनेर। अब म चाहिँ हात धुनु जान्छु, मेरो दाँत दुखेर एकदमै बोकेन आउने। यो चाहिँ हाम्रो भरिया, हाम्रो सुनिल हो ससुरालीमा हात खुट्टा।